गठबन्धनका नाममा चरम स्वार्थी समूह राज्य शक्तिको दुरुपयोगमा सक्रिय भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राजतन्त्रलाई छोडेपछि कमल थापालाई साथ दिनुपर्छ, एमालेका नेता शङ्कर पोखरेल। काठमाडौँ महानगरपालिकामा एमालेबाट प्रमुखको उम्मेद्वारमा 5 जनाको नाम सिफारिस। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गठबन्धन बटम लाइन। भरतपुरमा पुत्री रेणु दाहाललाई मेयर बनाउने, अन्यथा जे पनि हुन सक्ने। एमाले राप्रपा नेपाल तालमेलमा नेता भीम रावल असन्तुष्टि। नेत्रविक्रम चन्द विप्लवको नेकपामा सचिवालय सदस्य ओली र बास्तोलामा माओवादी केन्द्रमा प्रवेश गर्न लागेको खुलासा। श्रीमान एकीकृत समाजवादीबाट बागमतीको मन्त्री, श्रीमती एमालेबाट काठमाडौँको मेयरमा सिफारिस। नेपाल बेरोजगार उत्पादन गर्ने कारखाना भयो, यो देशलाई असफल हुनबाट जनताले बचाउनु पर्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र रिङदेल। शशाङ्क कोइरालापछि कुलमान घिसिङ र नेत्र थानलाई निर्वाचन आयोगको स्पष्टीकरण, तपाईलाई कारबाही किन नगर्ने? चितवन पुगेर काङ्ग्रेसका नेता प्रकाशमान सिंहले भने, गठबन्धन जोगाउन भरतपुरको मेयर माओवादी केन्द्रलाई दिनै पर्छ। दलहरूभित्र विद्रोह र अन्तर्घातको सम्भावना, विकासको बाटो भने शून्य। राष्ट्रपति विद्यादेवी भण्डारीबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेधावी योगदान पदक प्रदान। र नेत्रविक्रम चन्द नेतृत्वको नेकपाबाट निकै ठुलो समूह माओवादी केन्द्रमा प्रवेश। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, स्थानीय तहको निर्वाचन नजिकै गर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुर महानगरपालिकालाई गठबन्धनको बटम लाइन बनाएका छन्। छोरी रेणु दाहाललाई मेयर बनाउन र आफ्नो निर्वाचन क्षेत्र रहेकाले भरतपुर महानगरपालिकालाई बटम लाइन बनाएका हुन्। गठबन्धनको बैठकमा माओवादी केन्द्रले निर्वाचन जितेको र यस पार्टीमा रहेका मेयर उपमेयरलाई टिकट दिने वा सहयोग गर्ने गरी प्रस्ताव आएपछि प्रचण्डको त्यो नियत देखिएको हो। गठबन्धन बैठकमा सहभागी रहेका एक नेताले भने गठबन्धनमा बनाउन मुख्य भूमिका खेलेका माधव कुमार नेपालले कम्तीमा एउटा महानगरपालिका र एउटा उपमहानगरपालिकाको मेयर पदमा दावी गरिरहेका छन्। माओवादीले भरतपुर स्थित कम्तीमा दुईवटा महानगरपालिकाका दावी गरेको छ, तर भरतपुर चाहिँ माओवादीले नछोड्ने अवस्थामा पुगेको छ। माओवादीका नेताहरूले पनि त्यसलाई प्रतिष्ठाको विषय बनाएका छन्। भरतपुरमा माओवादी केन्द्र, विराटनगरमा नेपाली काङ्ग्रेस, वीरगञ्जमा जनता समाजवादी पार्टी जसपा, ललितपुर र काठमाडौँ महानगरपालिकामा काङ्ग्रेस र पोखरामा नेकपा यस पार्टीको भागभण्डा गर्ने गरी माओवादी केन्द्रको प्रस्ताव पास भएको थियो। ती महानगरपालिकामा एमालेको कडा टक्कर हुने भएकाले गठबन्धनलाई सङ्कट पार्न सक्ने अवस्थामा भने मत चुहिन सक्ने सम्भावना पनि उत्तिकै रहेको छ। भरतपुर महानगरपालिकामा काङ्ग्रेस स्थानीय तह नेताहरूले सबै वडामा स्तरमा उम्मेदवारी दिने चेतावनी दिएका छन्। पोखरा महानगरपालिकाका नेताहरू पनि प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर गुनासो गरिरहेका छन्। दर्शकबिन, अन्तत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गठबन्धन बटम लाइन भरतपुरमा आफ्नी छोरी रेणु दाहाललाई मेयर बनाउने, अन्यथा जे पनि हुन सक्ने उनले रणनीतिले अगाडि बढेका छन्। दर्शकबिन, यसैबीच यता स्थानीय निर्वाचनमा राप्रपा नेपाल र नेपाल परिवार दलसँग चुनावी तालमेल गर्ने प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमालेको निर्णयप्रति नेता भीम रावलले असन्तुष्ट जनाएका छन्। स्थानीय निर्वाचनमा तालमेल गर्ने सम्भावना नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र राप्रपाका अध्यक्ष कमल थापाको उपस्थितिमा बुधबार 5 बुँदे सहमति भएको थियो। त्यस्तै नेपाल परिवार दल बीच चुनावी तालमेल सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएकोमा र दुवै दलले चुनाव चिन्ह सूर्य नै प्रयोग गर्ने सहमति भएको थियो। दर्शकबिन, सोही कारणले राप्रपा नेपाल तालमेल गर्दा भीम रावल यति बेला असन्तुष्टि भएका छन्।
दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य द्वय हेमन्त प्रकाश ओली सुदर्शन र धर्मेला बास्तोला कञ्चनले बिहान नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गरेका छन्। प्रचण्ड भेट्न उनीहरू प्रचण्डकै निवास खुमालटारमा पुगेका हुन्। यस क्रममा प्रचण्डले उनीहरूलाई ओली र बास्तोलालाई माओवादी केन्द्रमा प्रवेश गर्न आग्रह गरेका थिए। उनीहरूले सकारात्मक जवाब दिएको बताइएको छ। बास्तोलाले भने प्रचण्डसँग नयाँ वर्षको शुभकामना आदान प्रदान र आफ्ना पार्टीका बन्दीहरू रिहाईबारे छलफल गरिएको बताएका छन्। दर्शकबिन, यता नेत्रविक्रम चन्द विप्लव नेकपाका नेता तथा कार्यकर्ताको समूह नै हिजो नेकपा माओवादी केन्द्रमा प्रवेश गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव रमेश मल्लका अनुसार उनीहरूलाई हिजो खुमलटारमा पार्टी प्रवेश गराइएको हो। अध्यक्ष प्रचण्डले उनीहरूलाई पार्टीमा स्वागत गरेको जानकारी दिँदै स्वकीय सचिव मल्लले माओवादी केन्द्रमा प्रवेश गरेका नेताहरूको सूचीमा उपलब्ध गराएसँगै निकै धेरै नेताहरूको समूह नै नेकपा माओवादी केन्द्रमा प्रवेश गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनको तयारीमा दलहरू जोडतोडका साथ लागेका छन्। दलहरू आफ्ना उम्मेद्वार छान्न केन्द्रित छन् भने पदका आकांक्षीहरू उम्मेद्वारका लागि टिकट ल्याउन दौडधुप गरिरहेका छन्। एक महानगरपालिका, 5 न्याय नगरपालिका र एक गाउँपालिका रहेको चितवनमा आगामी निर्वाचनमा नेकपा एमाले नेतृत्वको गठबन्धन र सत्तारूढ दल गठबन्धन बीच प्रतिस्पर्धा हुने देखिएको छ। दलहरू आगामी निर्वाचनका लागि चुनावी तालमेलको खाका बनाउने उम्मेद्वार छान्ने प्रक्रियामा व्यस्त छ। चितवनमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चा सहितको सत्तारूढ 5 दलीय गठबन्धनसँग नेकपा एमाले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था रहेको छ। बिहिबार भएको सहमति अनुसार नेकपा एमाले राप्रपा नेपालसँग चुनावी तालमेल गर्ने निश्चित भएसँगै चितवनमा गठबन्धन र एमालेको लडाईँ देखिने भएको हो। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूलो राजनीतिक पार्टीहरूले देशलाई असफल राष्ट्रको बाटोमा धकेलिरहेको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय धुम्बराईमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले देशका ठूला राजनीतिक पार्टी र ठूला नेताहरूले देशलाई असफल राष्ट्र बनाउन लागेको बताएका हुन्। ठूला पार्टीहरू देशलाई असफल राष्ट्र बनाउने काममा एक अर्काको सहयोगी बनिरहेको लिङ्गदेलको भनाइरहेको छ। उनले राप्रपा देशलाई असफल राष्ट्र बन्न नदिन क्रियाशील रहेको समेत जानकारी दिएका हुन्। लिङ्गदेनले भने आज राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा जे मुद्दा उठाइरहेको छ त्यो कुनै एउटा पार्टीको मुद्दा मात्रै होइन, एउटा पार्टीको कुरा मात्रै होइन, देशको कुरा भएको उनले जानकारी दिएका छन्। दर्शकबिन, स्थानीय तहको निर्वाचन नजिकै जाँदा भरतपुर महानगरपालिकामा सत्तारूढ दलको चुनावी गठबन्धनको विषय निकै पेचिलो बन्दै गएको छ। गठबन्धनका केन्द्रीय नेतृत्वले सबै स्थानीय तहमा गठबन्धन गर्ने र महानगरको प्रमुख उपप्रमुख केन्द्रले टुङ्ग्याउने निर्णय गरेकै दिन मंगलबार महानगरभित्रका सबै वडाका नेपाली काङ्ग्रेस वडा सभापतिले भरतपुर महानगरपालिकामा गठबन्धन नमान्ने लिखित निर्णय गरेपछि महानगरको चुनावी गठबन्धन अझ पेचिलो बन्दै गएको हो। चितवनको भरतपुर महानगरपालिकामा नेकपा माओवादी जसरी पनि गठबन्धन चाहन्छ उसले चुनावी गठबन्धन गरेर प्रचण्डकी पुत्री रेणु दाहाललाई नै मेयर उठाउने तयारी गरेको छ। तर नेपाली काङ्ग्रेसले भने कुनै पनि हालतमा भरतपुर महानगरपालिकाका यसपटक नेकपा माओवादी केन्द्रलाई दिन चाहँदैन भने यसअघि नै चितवनबाट नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सहितका जिल्ला नेतृत्वले सार्वजनिक रूपमा अभिव्यक्ति दिने सहित आफ्नो दललाई महानगर प्रमुख जसरी पनि चाहिने भन्दै दबाब दिइरहेको छ। दबाब स्वरूप चैत 24 गते चितवनबाट काङ्ग्रेस केन्द्रीय सदस्य रहेका टेकप्रसाद गुरुङको नेतृत्वमा गएको जिल्ला सभापति सहितको समूहले नेपाली काङ्ग्रेसको चुनावी गठबन्धन कार्यदलका संयोजक तथा वरिष्ठ नेता रामचन्द्र पौडेललाई ज्ञापन पत्र बुझाएर भरतपुर महानगरपालिकाको प्रमुख नेपाली काङ्ग्रेसले नछोड्ने जानकारी गराइसकेका थिए। चितवन काङ्ग्रेसका पुराना नेता कृष्णलाल सापकोटाले त भरतपुर महानगरपालिकामा चुनावी गठबन्धन गरिए आफूले नै महानगरको मेयरमा उम्मेदवारी दिने सार्वजनिक रूपमा घोषणा समेत गरेका छन्। तर काङ्ग्रेस केन्द्रीय समितिकै सहमतिमा भरतपुर महानगरपालिकाका नेकपा माओवादी केन्द्रलाई दिने निर्णय भएको खबर आएपछि भरतपुर महानगरपालिकाको 29 वडाकै काङ्ग्रेसका वडा सभापतिको संयुक्त बैठक बसी उनीहरूले भरतपुर महानगरपालिकामा गठबन्धन नमान्ने निर्णय गरेका हुन्। महानगरमा गठबन्धन नगरे महानगरका वडा प्रमुख उपप्रमुख सहित सबै वडामा स्वतन्त्र उम्मेद्वार उठाउने उनीहरूले संयुक्त निर्णय समेत गरेका छन्।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय निर्वाचनमा गठबन्धनमा रहेका दलहरूको स्थानीय पार्टी कमिटीमा सहमति जुट्न नसके सो ठाउँमा तालमेल नहुने जानकारी दिइसकेका छन्। बिहिबार राजधानीमा आयोजित नववर्षको शुभकामना आदान प्रदान कार्यक्रममा उनले स्थानीय निर्वाचनमा तालमेल गर्ने अधिकार स्थानीय पार्टी कमिटीलाई भएको समेत जानकारी दिएका।